भयो, जा गएर भात पका। आज मेरो राम्रै काम बन्दैछ, छिटो जानु छ।
मालिक साहबले कमाएर बोराको बोरा चामल यहाँ थुपारिदिनु भएको छ, म भात त पकाइहाल्छु नि। घरमा चामलको एउटा गेडो छैन, खलास भात।
भयो न भयो नानी, छोड्दे यसलाई। यसलाई भनेर कहाँ लाग्छ र? न पढ्न जान्छ न केही काम गर्छ।
होइन दुखीराम, के सम्झिरहेछौ? हँ
बाबा भात भात।
बन्दे, ए बन्दे,
हजुर दादा।
त्यहाँ भित्र अलिकति खाना छ भने यहाँ दुखीरामलाई they they.
अहिले म बिहे गर्दिनँ, त्यही पनि त्यो मुखियाले खोजिदिएको केटीसँग।
तेरो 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 बुद्धि उदै गति उदै मती। भोलि बिहानै मुखिया बाले घरमा बोलाछन् कुरा गर्न।
हे आमा, यो धनी मनीका छोरीसँग बिहे गर्न हुन्न के? बरु दुःख पाएकी गरिबकी छोरीसँग बिहे गर्यो भने तिमीलाई बुढेसकालमा सेवा गर्छे, लुगा धोइदिन्छे। त्यही पनि यो बिहे सिएका कुरा छोडिदेऊ, अब भोलि पर्सि देखा जाएगा।
होइन, गुन्द्रुक उमालेर पनि चिसो भइसक्यो। खाजा सामान लिन गएका यी बा अहिलेसम्म पनि आउँदैनन्, कहाँ गएछन् त?
तेरो बा अर्की आमा लिएर गइसक्यो पहिला। बुढा पहिला पनि कतिलाई कहाँ हुन् र, चार गाउँ चरी खाने बानी। मलाई त अझै शङ्का लाग्छ तेरो मेरो आमा अर्कै हो भनेर। यी अनुहारै मिल्दैन। जा बोर गएर भात पका, या भोकले लास्टै भइसक्यो। मान्छेलाई खाना पायो भने बाँच्छ, ठाउँ पायो भने नाच्छ। होइन खबिटै फुर्यो कि क्या हो?
तेरीमा लाज पचेको लङ्गुर, बाँदरको हातमा अङ्गुर, फुर्यो तेरो कविता। तँलाई त म आज,
थुक्क कुलङ्गा, अर्काको कति भनाइ खाइ खाइ कति दुःख गरेर ल्याएको छ, त्यही पनि सबै पखाइदिइ छैन। तेरो तुरिएको बुद्धि।
मैले जान जाने होइन, हेरेर पो हिँड्नुपर्छ। ठोकिन आएपछि पोखिन्छ त।
तेरो बुद्धि, तँलाई अलिकति पनि लाज लाग्दैन है आफ्नै बाउलाई यस्तो भन्न?
मलाई त अझै शङ्का लाग्छ यी मेरा बा हुन् कि होइनन् भनेर। के कुरै मिल्दैन। त्यही पनि मैले जान जाने हो र। यी बुढा आफै त ठोकिन आएको हुन् नि, ठोकिन आएपछि पोखिन्छ त।
भयो बा, छोडिदिनुहोस् अब यो माटो सरीको चामल।
कसरी नटिपौ नानी, यति धेरै दुःख गरेर ल्याएको, अनि तिमीहरू चाहिँ के खान्छौ त? यो पकेको चामल पनि नटिपी।
भयो बा, अब हिँड्नुहोस् भित्र जाऊँ।
होइन ए गोथे, भातको गाँस टिप्न साथ कहाँ मुन्टेको फेरि?
काहीँ होइन आमा, त्यहाँ एकजना साथीलाई भेटेर आउँछु।
यहाँ धेरै लखर लखर हिँड्ने होइन, सन्तेकोमा लुगा सिलाउनु दिएको छ, भरे फर्किँदा लिएर आउने।
ल ल।
ओए अलि छिटो हात चला।
दाइ, यो सोर्तीको रस र तरुनीको बैस भनेको हेर्ने थुक्नेले मात्रै हो, यसले पेट चाहिँ भरिँदैन।
सुर्ती भनेको मुखमा च्याप्ने, फुक्क थुक्ने हो। अनि यो तरुनीको मामला छ नि, जनीको रस नसकुन्जेल मजाले पौडी खेल्ने हो।
अनि दाइ पानी सुकेपछि नि?
अर्को कुवा खोज्ने, पौडी खेल्ने।
होइन दाइ, अर्को कुवा नखोजेकै राम्रो हुन्छ हौ, त्यही कुवामा पानी भर्ने अनि फेरि पौडी खेल्ने।
ल मेरो कुवा पान थपेर पौडी खेल्नु कि समुद्र जाउँ, तँलाई के को टिकटिक?
दाइ सब त खुसीमा मिल्दैन।
नाउ लाग्छ त्यहाँ। ल ल यार, बाउले मुखिया एउटा चामल ल्यायो होला, मिठोले पनि भात पकाइ, भोकले लास्टै भएको छ, जाउँ।
भन्दे त कहाँ गएर आयो कि?
ए दादा कहीँ होइन, त्यहाँ मिठोकोमा सानो काम थियो, त्यहीँ गएर आएकी।
तँलाई कति पटक भन्नु ह त्यो खलकको सङ्गत नगर भनेर। उदय गति उदय मती।
दादा साथी हो, साथीकोमा जाँदा के भयो त?
चुप! सङ्गत पनि आफ्नै हैसियतको मान्छेसँग गर्नुपर्छ। त्यो दुखीरामको के हैसियत छ? त्यसका बाउ बाजे सबै हाम्रै खानदानमा हली बस्दै आएका, अहिले पनि हलीकै काम गरिरहेका छन्। हामीले 2-3 दिन खाजा सामान बन्द गरिदिने हो भने भोक भोकै मर्छन् तिनीहरू।
दादा त्यस्तो भनेर हुँदैन नि, इज्जत आफ्नै ठाउँमा हुन्छ।
इज्जत सबैको हुन्छ, तर त्यो दुखीरामको के छ इज्जत? भएको एउटा छोरो बरला भएर हिँड्छ, छोरी माइतमै बुढी भइसकी, अहिलेसम्म बिहे गरिदिएको छैन। त्यही भएर त्यो मिठो कहाँ गइराख्ने होइन, जस्तो सङ्गत गरो त्यस्तै फल पाइन्छ।
ह्या दादा त्यस्तो हुँदैन, सबै मान्छे बराबर हुन्, कसको इज्जत गर्ने कसको नगर्ने त्यो त म पनि बुझिहाल्छु नि।
बा, कति बेला आउनुभएको तपाईँ? बा, के भयो तपाईँलाई? किन रुनु भएको? कसले के भन्यो कि कुलेले के गर्यो?
मलाई कसैले केही भनेकै छैन छोरी, र कसैले केही गरेको पनि छैन। यो सब मेरै कर्मको फल।
बा, भन्न तपाईँलाई आज के भयो? किन यसरी आफूले आफूलाई दोस्नु भएको? तपाईँको साथमा म छु, भाइ छ, योभन्दा अरू हामीलाई के चाहियो र?
तिमी बुझ्दैनौ छोरी, यो गाउँ, यो समाज अनि यहाँका मानिसहरू, यिनीहरू सबैको चित्त बुझाउन सक्नु पर्दो रहेछ छोरी। न त समयमा तिम्रो बिहे नै गरिदिन सके, न तिम्रो भाइले राम्रोसँग पढ्न नै सको। म सोच्थेँ जिन्दगी यसरी नै चलिरहन्छ, न त समयमा धन सम्पत्ति नै कमाउन सके, न त तिमीहरूलाई राम्रोसँग शिक्षा दीक्षा नै दिन सके। मेरो पनि बिस्तारै अब उमेर ढल्किँदैछ। तिम्रो राम्रो घरजम भएको हेर्न नपाइकन म त मर्छु होला छोरी।
म त मर्छु होला।
सदा यस्तो कुरा कहिले गर्नुहुन्न थियो त, तर आज एक्कासी किन मेरो बिहेको कुरा?
म आज त्यहाँ मुखिया कहाँ गएको थिएँ।
तर त्यो दुखीरामको के छ इज्जत? भएको एउटा छोरो बरला भएर हिँड्छ, छोरी माइतमै बुढी भइसकी, अहिलेसम्म बिहे गरिदिएको छैन। त्यो दुखीरामको के इज्जत छ? त्यसका बाउ बाजे सबै हाम्रै खानदानमा हली बस्दै आएका, अहिले पनि हलीकै काम गरिरहेका छन्। हामीले 2-3 दिन खाजा सामान बन्द गरिदिने हो भने भोक भोकै मर्छन् तिनीहरू।
सारकाजी हजुर यहाँ आइबक्सियोस्, आज सिङ्गल सिङ्गल भिड्ने हो।
होइन है पाजी, किन बलाउँछस् हे? बढी नबोल, कट्टुमा छेर्लास्।
ठुलो बडाको मात्रै इज्जत, हामी गरिबको इज्जत हुन्न। मेरो बाले तिमीहरूको के बिगारेको थिए र मुटु फुटुन्जेल बच्न लायो। बोल्दा विचार पुऱ्याएर बोलिछु सानो मालिक। हजुरको घरमा एउटा सुन्दर फुल फुलेको छ, फेरि भमराले गम्म चुठाल्ला।
ए बन्दै, त भित्र जा त खुरुक्क।
झापड मात्रै होइन, बन्दुक ल्याएर छातीमा गोली ड्याममा हानिबक्सेन। आखिर तिमीहरू ठुलो बनाउँदाले हामी गरिबलाई तीको बच्चन श्रम शोषणले सधैँ मार्दै त आइरहेका छौँ नि।
त धेरै नबोल, यहाँबाट गइहाल।
धेरै नथर्केछु सानो मालिक, आज कुरा फाइनल गरेर मात्रै जाने हो। काम गरेर खाएका छौँ, चोरेर लुटेर खाएका छैनौँ। मेरो बाले हली बसेर भए पनि हामीलाई इज्जत साथ पालेका छन्। तिमीहरूको जति इज्जत छ नि, हाम्रो पनि आफ्नो ठाउँमा त्यति नै इज्जत छ।
मैले के गरेँ? कुरै नबुझी धेरै नबोल, फेरि भेट्लास्।
कुरा त तिमी बुझेर बोल्छौ। मेरा बुढा भएको बाउलाई दिनरात काममा दलेर खाँदा पनि अझ तिम्रो मुख बन्द भएन, पत्र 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 बोल्नुपर्छ। मेरो घर, मेरो दिदी बिहे गरोस् कि माइतीमै बुढी होस्, तिमीलाई के चासो? सानो काजी, एक दिन तिम्रो इज्जत पनि माटोमा मिलाउन सकिन भने मेरो मुखमा फुक्का थुकिदिनु।
अच्छिउ खाएँ बच्छिउ खाएँ जुसे बारुलो, साला गरिबहरू।